कुराहरू कुनै योजनामा सहकार्य गरेर जाने कुराहरू होस्, छिटो छरितो होस्, सकेसम्म कागजपत्रको झन्झट नपरोस् भन्ने किसिमको मिडियाको साथीहरू पनि चाहनुहुन्छ। हामी पनि साथीहरू आत्तिको देखेर ल गरिदिनु त भन्ने किसिमले हामी पनि टोक्लाउँछ, गरौँ भन्छ, तर गएर रुक्छ कहाँनिर भन्दा हाम्रो एकाउन्ट शाखामा सचिवको कहाँ गएर, प्रमुख प्रशासकीय अधिकारी कहाँ गएर रुक्छ। त्यो किन रुक्छ भन्दा उहाँले रोकेको पछाडि हाम्रो त्यो गुनासो होइन, हामीले सपोर्टिङ डकुमेन्ट्सहरू त्यसका लागि चाहिन्छ। अघि नै हामीले जुन मापदण्डका कुराहरू गऱ्यौँ, कुनै पनि सरकारी एक रुपियाँ पनि खर्च गर्नका लागि त्यसका मापदण्डहरू छन् र हामीले वडा नम्बर 1 को हकमा अघिल्लो कार्यकालमा हामीले कसरी गऱ्यौँ, के गऱ्यौँ, त्यसमा पनि लास्ट सालबाट त हामीले यो वडा नम्बर 1 ले सम्पूर्ण मापदण्डहरू बनाएका छौँ। त्यो मापदण्डभन्दा बाहिर हामीले एक रुपियाँ पनि कसैलाई सहयोग गर्ने अवस्थामा हामी छैनौँ। हामीले विज्ञापनका कुराहरू, सूचनाका कुराहरू पनि एग्रिमेन्ट नगरिकन छालेका रूपमा हामीले दिएका छैनौँ। अहिले रोक्ने हामीले नीति अङ्गीकार गरेर सपोर्ट डकुमेन्ट्सहरू नवीकरण गरेका कागजातहरू सम्पूर्ण कुराहरू नभइकन हामीले क्षमा याचना गर्दै माफ मागेर गर्नुपर्ने अवस्थाहरू पनि छ। कतिपय कुराहरू प्राविधिक रूपले हामीलाई समस्या हुन्छ, कतिपय कुराहरू हामीलाई सहयोग गर्ने इच्छा हुँदाहुँदै पनि त्यहाँ सहयोग गर्न सकिने आधारहरू पनि रहँदैन, कानुनी केही बाध्यताहरू हुन्छन्, ती कारणले गर्दा पनि समस्या हुन्छ। त्यस्ता खाले समस्याहरूलाई हामीले इन्ट्रेक्सन गरेर कसरी हुन्छ त होइन, कार्यालयका प्रमुखहरू, जनप्रतिनिधि र पत्रकार साथीहरू, पत्रकार महासङ्घको साथीहरू बसेर हामीले एउटा मापदण्ड, त्यही मापदण्ड 23 वडामा जाने गरी, नगरपालिकामा जाने गरी कहीँ कतै कुनै पनि पत्रकार साथीहरूले त्यो चाहिँ अनायक रूपमा चाहिँ मापदण्डभन्दा बाहिर चाहिँ प्रेसर नदिने किसिमको हाम्रो आफ्नो त्यो ट्रेन्ड पत्रकार साथीहरूमा पनि हुनु पऱ्यो होइन, हामीले पनि खुला रूपले त्यसरी काम गर्न पाउनु पऱ्यो भन्ने कुराहरू एउटा यहाँ बिचमा राख्न चाहन्छु। हामीले हिजो बाचा गरेका कुराहरू कति पुरा गऱ्यौँ, कति पुरा गरेनौँ होइन, ती पुरा नगरेका नसक्नका कारणहरू के हुन् होइन, चाहेर पनि नगरेको हो कि जानाजानी नगरेको, त्यस्ता कुराहरूलाई पनि बाहिर ल्याउनुपर्छ। हामीले हिजो निर्वाचन ताका जनताको सामु गरेको बाचाहरू हामीले कति पुरा गऱ्यौँ भन्ने कुराहरू पनि मिडियाले ल्याइदिनुपर्छ। कुन चाहिँ वडाले कति ल्यायो, कति गर्यो, पालिकाहरूले कति गरे भन्ने त्यस्ता कुराहरूलाई पनि ल्याउने र हामीलाई सचेत गर्ने काम पनि यहाँले गर्नुपर्छ र सँगसँगै गरेका राम्रा कामहरूलाई पनि यहाँहरूले प्रोत्साहन हुने गरी ल्याइदिनुपर्छ भन्ने कुरा हाम्रो एउटा यो कुराहरू छ। र अर्को कुरो पत्रकार महासङ्घसँग मैले भनेको छु, पटक पटक भनेको छु, बजेट विनियोजन गर्ने कुरामा पनि हामी तयार छौँ। मैले अघिल्लो पटक पनि साथीहरूसँग प्रपोजलहरू मागेर कतिपय कुराहरू बजेट दिने पनि गरेको छु। महासङ्घलाई एउटा प्रपोजल लिएर मेरो जोड भनेको नयाँ पत्रकार साथीहरूलाई उत्पादन गर्ने र त्यो उत्पादन भएका पत्रकार साथीहरूको क्षमता अभिवृद्धि गर्ने, विकास गर्ने, उनीहरूलाई हात हतियार सुसज्जित गर्नका लागि के सहयोग गर्न सकिन्छ त्यो किसिमले पनि प्रोडक्सनमा पनि लागौँ भन्ने खाले कुरा। ठुला मिडिया हाउसहरूलाई हामीले स्थानीय तहबाटै धेरै सहयोग गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको एउटा च्यानल छ, ऊ छ होइन, नगरपालिका लेभलबाट केही भयो भने भयो, हामी वडाहरूबाट त्यो गर्न सक्ने हामीसँग बजेटको पनि अभावहरू हुन्छ। त्यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीसँग थोरै बजेटको कुराहरू हुन्छ, आन्तरिक स्रोतको अभाव हुन्छ। त्यो भएको कारणले गर्दा अब हामी देश सङ्घीयतामा गएको कुराहरू गरिरहेका छौँ होइन। सङ्घले पुरै आफूसँग राखेर बचेको पैसा चाहिँ प्रदेशतिर पठाउने, प्रदेशले पनि आफूसँग च्यापेर राखेको बचेको पैसा चाहिँ पालिकातिर छर्किने जुन अहिले विकास छ, वास्तवमा सङ्घीयता कार्यान्वयनमा चाहिँ व्यवहारिक रूपमा गएको देखिँदैन। यसले स्थानीय तह मारमा परेको छ। स्थानीय तह भनेको प्रत्यक्ष जनतासँग सधैँ भेटघाट हुने, सरोकार राख्ने तह हो सरकारी यो तिनवटा संयन्त्रमध्ये, जहाँ चाहिँ नेता अथवा जनप्रतिनिधि जनताले खोजेको बेला 24 घन्टा उपलब्ध हुन सक्छ। भएन भने घरमा हुन्छ, कार्यालयमा हुन्छ, बाटोमा हुन्छ, घाटोमा हुन्छ र त्यसले जवाबदेहिता बढाउँछ। जवाबदेहिता बढाएर जनप्रतिनिधिहरू जनताको काम गर्नका लागि अग्रसर हुन्छन्, विकास निर्माणका काममा अग्रसर हुन्छन्, आफ्नो बजेट स्रोत साधनले भ्याएसम्मको काम गरिरहेका हुन्छौँ। र हामीले हाम्रो स्थानीय सरकारबाट प्राप्त, नगरपालिकाबाट प्राप्त बजेटको मात्रै अभाव हुने भएको कारणले हामीले कतिपय योजनाहरू प्रदेशसँग, सङ्घसँग, नेपालगञ्ज उपमहानगरसँग सबैसँग हातैमालो गर्दै, संसदहरूसँग हातैमालो गर्दै हामीले आफ्नो विकास निर्माणको योजनालाई अगाडि बढाउने प्रयासहरू गरिरहेका हुन्छौँ। आगामी दिनमा पनि पत्रकार महासङ्घ मार्फत, व्यक्ति व्यक्तिभन्दा पनि पत्रकार महासङ्घ मार्फत पत्रकारहरूको हकहित र उत्थानका लागि आउने योजनाहरूलाई सदैव हामी धेरै गर्न सकिएन भने 23 वडाले थोरै रकम पनि विनियोजन गर्यो भने एकमुष्ट रूपले त्यहाँ गर्ने, त्यहीँबाट त्यसलाई मोबिलाइजेसन गर्ने। अब हामीले त एउटा एग्रिमेन्ट गर्ने, त्यो एग्रिमेन्ट अनुसार जो जोसँग गर्छ त्यो अनुसार मात्रै विज्ञापनका कुराहरू सबैले काम पाउने अवस्था कसरी हुन्छ भन्दा 23वटा वडा छ, सबै 23 वडामा सबै एकैजना मान्छे, जाने बुझेको मान्छे, एउटै पत्रकार र एउटै मिडियाले 23 वडामा योजनाहरू कामहरू पाइरहेको अवस्था देखिन्छ क्या, कतिले कहीँ पनि नभएको अवस्था। यसलाई अब नयाँ नेतृत्वले यसलाई के लिड गर्नु पर्यो भने हामी कति छौँ त पत्रकार र मिडियाहरू स्थानीय 23वटा वडामा हामी डिभाइड हौँ न ल, एउटा निश्चित रकमको लागि अनुरोध गरौँ। हामीले एउटा निश्चित रकम एउटा वडाले 5 लाख छुट्यायो मान्नुहोस् होइन, त्यो 5 लाखलाई आफूले गरेका कामहरूलाई बाहिर ल्याउने कुराहरू, सचेत गर्ने कुराहरू, विज्ञापन सूचनाहरू प्रकाशन गर्ने कुराहरू, योजनाका सूचनाहरू प्रकाशन गर्ने, त्यही कुरामा प्रयोग गर्ने कुराहरू हो र पत्रकार साथीहरूसँग अनुरोध गर्ने कुरा हो भने त्यो कुरा हो भनेदेखि कुन कुन मिडिया कुन वडाबाट बजेट विनियोजन गरेर लिएर जाने, कुन कुन मिडिया कुन वडाबाट जाने गऱ्यो भने सबैले काम पाउने, सबैको राम्रो हुने, यो खाले योजना पत्रकार महासङ्घले ठोस योजना बनाएर लिएर आयो भने नगरपालिकालाई पनि त्यो अनुसार बिजनेस गर्न सजिलो हुन्छ। नत्र यहाँहरूले भने जस्तो जो चाहिँ बढी दौडिन्छ, जो नजिक टचमा हुन्छ, उसैले नै योजना ल्याएर उसैले पाउने हुन्छ, उनी त्यहीँ छोटो वडाबाट योजना पाइरहेको हुन्छ। कोहीले चाहिँ बिचरा चिनजान छैन, थाहा छैन, पहुँच छैन, त्यो घरहरूले नपाउने अवस्था। त्यसको अन्त्य अब अहिले बनेको नयाँ बाँके जिल्लाको पत्रकार महासङ्घले गरोस् भन्ने पनि म यहाँहरूलाई चाहिँ एउटा यो कुराहरू राख्न चाहन्छु। हामीले एउटा काम हामीलाई लागेको उल्लेखनीय के गरेका छौँ भने वडामा रहेका सबै श्रम गर्ने वर्गहरू, इलेक्ट्रिसियन काम गर्ने हुन्, प्लम्बरको काम गर्ने हुन्, इँटा भट्टामा काम गर्ने हुन्, घर बनाउने मिस्त्री हुन्, मजदुर हुन्, ड्राइभर, खलासी, जे कामहरू गर्नुहुन्छ सरकारी चालकहरू, त्यो व्यक्तिहरूको करिब 350 भन्दा माथिको करिब 2 वर्षदेखि कन्टिन्यू हामीले म्यादी बिमा भनेर एउटा बिमा गरिदिएका छौँ। उहाँहरूको काम गर्ने क्रममा घटना घटेर दुर्घटना गरेर मृत्यु भएमा 1,10,000 रुपियाँ उहाँले पाउनुहुन्छ। निःशुल्क बिमा हो, उहाँले पैसा दिनु पर्दैन। र हातखुट्टा भाँचियो अथवा केही भयो भने त्यस्तो किसिमले 10,000 20,000 रुपियाँ चाहिँ उहाँले उपचार खर्चहरू पनि पाउने किसिमले हामीले करिब 350 भन्दा माथि मजदुरहरूलाई 2 वर्षदेखि कन्टिन्यू एउटा म्यादी बिमा भनेर हामीले गरिदिएका छौँ निःशुल्क। यो काम हामीले सुरुवात गरेका छौँ। अर्को भनेको अलिकति आर्थिक अवस्था कमजोर भएको बस्तीहरू पनि हाम्रो वडामा रहेको कारणले, त्यो वर्गहरू पनि रहेको कारणले गर्दाखेरि मृत्यु संस्कारको दौरान आवश्यक पर्ने दाउराहरू करिब 5,000 बराबरको दाउराहरू हामीले उपलब्ध गराउने गरेका छौँ उहाँहरूलाई। एउटा यो काम हामीले विगत वर्षदेखि नै गर्दै आइरहेका छौँ। अनि विशेष गरी वडाका सबै घरहरूमा डिजिटल घर नम्बरिङ कामको हामीले सुरुवात गरिसकेका छौँ। मलाई लाग्छ अब 1-1.5 महिनाभित्र यो काम सम्पन्न भइसक्छ। यहाँले बाटोमा आउँदाखेरि देख्नु पनि भएको होला, यो कामहरू सुरु भइसकेको अवस्था छ। त्यो डिजिटल घर नम्बरिङ सिस्टमको विशेषता भनेको के छ भन्दा त्यसमा चाहिँ गुगल कोड वर्डहरू राखिएको छ। त्यो कोड वर्ड भनेको त्यो क्युआर कोड जस्तो अथवा मोबाइल ब्याङ्किङ जस्तो सेवाहरू पनि गर्न सकिने, एम्बुलेन्स दमकलहरूलाई हामीले त्यो पठायौँ भने त्यो घरको लोकेसनहरू ट्रेस गर्न पनि सजिलो हुने, केही चिजहरू हामीले घरमा मगाउनु पऱ्यो भने आउन सजिलो हुने, कुनै घरमा आउने पाहुनाहरूलाई पनि यो घरमा कहाँ छ भन्ने कुरा थाहा पाउनलाई चाहिँ सजिलो हुने लोकेसन भनेपछि, र कुनै पनि यातायात वाहकहरूले चाहिँ फलाना मान्छेले यहाँ लैदियो भनिसकेपछि यति नम्बर घरमा पुर्याइदियो भनेपछि उसले सजिलै यो टोलको यति नम्बर घरमा भन्ने पुर्याउन सक्ने पनि भएको हुनाले हामीले यो कामको सुरुवात 1 नम्बर वडा कार्यालयबाट भइसकेको छ। यसलाई सुस्त सुस्त हामीले सबै वडामा लाने भन्ने नगरपालिकाको योजना पनि रहेको छ। यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कामको सहजताको निम्ति हामीले 15वटा टोल विकास समितिहरू गठन गरेका छौँ र एउटा टोल स्तरीय समन्वय कमिटी पनि हामीले बनाएका छौँ, जस मार्फत हामीले हाम्रा वडामा आएका सम्पूर्ण सूचनाहरू टोल विकास समितिका पदाधिकारीहरूलाई हामीले पठाउने गर्छौँ। उहाँहरूले त्यो सूचनाहरूलाई चाहिँ कुनै पनि कुनै ट्रेनिङ आएका कुराहरू हुन्, कुनै विकास निर्माणका कुराहरू हुन्, कुनै छलफल गर्नुपर्ने विषयवस्तुहरू हुन् भने त्यो टोल विकास मार्फत हामीले चाहिँ पठाउँछौँ र त्यो टोलमा त्यो कुराहरूको समाचारहरू सम्प्रेषण हुने गरेको छ, जसले गर्दाखेरि हामीले हाम्रा जनतालाई खबरहरू पुर्याउन सजिलो भएको छ, कुनै पनि काम गर्न सजिलो भएको छ। त्यसै गरी हामीले वडाबाट निस्केको, वडावासी घरबाट निस्केको फोहोर, विद्यालय, होटल लगायत उद्योगबाट निक्लेको फोहोरलाई व्यवस्थापन गर्न आफ्नै वडा कार्यालयको ट्र्याक्टरलाई परिचालन गरेर फोहोर मैला व्यवस्थापन गर्ने कामहरू हामीले गरिरहेका छौँ। हरियाली प्रवर्धन, सौन्दर्यकरण र ऐतिहासिक मठ मन्दिरको जीर्णोद्धार गर्ने कामहरू गरेका छौँ। यहाँले देख्न सक्नुहुन्छ वडा कार्यालयभित्र छिरिसकेपछि पिचका दुवैतिर बाटोतर्फ हामीले हरियाली प्रवर्धन गर्ने भनेर कार्यालय हाताभित्र अनि हामीले बनाएका एकाडेमीहरू, खेलकुद मैदानहरू लगायत हामीले वडाभित्र रहेका पिचका दुवैतर्फ नालाको छेउछेउमा हामीले चाहिँ गमलाहरू राखेर बिरुवाहरू रोप्ने चाहिँ हामीले प्रयास गरेका छौँ। त्यसलाई पनि हामीले नियुक्त गरेका छौँ। अर्को खेलकुदतर्फ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान गर्ने कुराहरू, विभिन्न प्रतियोगिता गराउने कुराहरू गरिरहेका छौँ भने एउटा एन्फा स्पोर्ट्स एकाडेमी हामीले निर्माण गरेका छौँ। त्यहाँ विभिन्न खालका खेलकुद सबैभन्दा अहिले बढी हाम्रो प्रयोगमा चाहिँ एन्फा स्पोर्ट्स एकाडेमी कसरी आइरहेको छ भने नेपालगञ्जमा विद्यालयहरू त छन्, थुप्रै छन्, तर त्यहाँ खेल मैदानहरू छैनन्। न प्लस टूका कुराहरू गर्नुहोस्, न तल्लो अरू निम्न माध्यमिक कुरा गर्नुहोस्, प्राइभेटको कुरा गर्नुहोस्, क्याम्पसका कुराहरू गर्नुहोस् भन्दा सबै नेपालगञ्जमा भएका विद्यालयहरू अहिले आफ्ना वार्षिक खेलकुद गतिविधिहरू गर्नका लागि यही वडा नम्बर 1 को रहेको हाम्रो एन्फा स्पोर्ट्स एकाडेमीहरू आउने गर्नुभएको छ। त्यसलाई हामीले व्यवस्थापन गर्नका लागि एउटा व्यवस्थापन कमिटी पनि हामीले बनाएर काम गरिरहेका छौँ। एउटा चाहिँ हामीले धम्बोझी ब्याडमिन्टन प्रशिक्षण केन्द्र भनेर डबल कोरको बनाएका छौँ, जहाँ हामीले निःशुल्क बालबालिकाहरूलाई यो नगरभरिकै सबै बालबालिकालाई निःशुल्क ब्याडमिन्टन प्रशिक्षक राखेर हामीले वडाबाटै प्रशिक्षकको चाहिँ पे गरेर हामीले निःशुल्क ब्याडमिन्टन प्रशिक्षणहरू चलाइरहेको अवस्था छ। साइकल पम्प ट्र्याक वडा नम्बर 1 भित्र बनेको छ, त्यसलाई अझै व्यवस्थित गर्ने प्रयासमा हामीहरू लागिरहेका छौँ। हाम्रो योगा भवन निर्माणाधीन अवस्थामा छ, त्यही ब्याडमिन्टन कोर्टको पछाडि हामीले त्यसलाई निर्माण गरिरहेका छौँ। एउटा खुल्ला जिम हामीले स्पोर्ट्स एकाडेमीभित्र बनाएका छौँ भने अर्को खुल्ला जिम हामी यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी त्यही वाटर पार्कको छेउमा हामीले गर्दैछौँ। मर्निङ वाक गर्ने, मर्निङ वाक गरिसकेपछि खुल्ला जिममा पनि एक्सर्साइज गर्ने किसिमको वातावरण होस् भन्ने त्यो खेलकुदतर्फ हामीले त्यो कुराहरू गरेका छौँ। भने हामीले सकेसम्म सबै टोलमा कालोपत्रे सडक अभियान भनेर सञ्चालन गरेका छौँ र अहिले सबै टोलमा हामीले एउटा एउटा कालोपत्रे सडक पुर्याएका छौँ र समग्र हाम्रो कार्यकालभित्र कालोपत्रे सडक र बिजुली बत्तीका कुराहरू, खानेपानीका कुराहरू पुर्याउने हामीले प्रतिबद्धता जनताको बिच गरेका छौँ र त्यसै अनुसार हामीले योजनालाई अगाडि बढाइरहेका छौँ।
र विशेष गरी हामीले गरेको उल्लेखनीय काममा अलिकति अगाडि गरेको भए पनि हामीले यसमा किन गर्व गर्छौँ भन्दा थुप्रै मिडियाहरूले पनि त्यतिखेर कभरेज गर्नुभएको थियो। कोरोना कालमा हामीले घर घरमा चाहिँ एउटा स्वास्थ्य विशेषज्ञ टोलीहरूसहित परिचालन गरेर डाक्टरको टोली, त्यो बेलामा हस्पिटलले पनि नराख्ने, डाक्टरले पनि नछुने अवस्थामा एउटा टिम तयार गरेर हाम्रो वडाकै स्वास्थ्यकर्मी साथीहरू, हाम्रा वडाका जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू र स्वास्थ्यको एउटा टिम डाक्टरसहित, डाक्टर पारस श्रेष्ठ सहितको एउटा टिम थियो होइन। त्यो टिमसहितको हामीले चाहिँ घर घरमा आएर चाहिँ कोरोनाको बेलामा चाहिँ सेवाहरू हामीले प्रदान गऱ्यौँ। त्यसै गरी विशेष गरी हामीले वडा कार्यालयहरू विभिन्न भवनहरूमा सारिराख्नुपर्ने हामीहरूको बाध्यता थियो। जनतालाई सहज रूपले काम गर्न पनि अप्ठ्यारो भइरहेको अवस्था थियो। हामीले आफ्नै कार्यालय भवन बनाएका छौँ, यहाँहरूको अगाडि छ, यसलाई व्यवस्थित कार्यालय भवन गराएका छौँ। स्वास्थ्य कार्यालय पनि यसै कार्यालय भवनभित्र रहेको छ। यिनै कुराहरू हामीले अहिलेसम्म गरेका छौँ।